मेरो श्रीमती कहाँ जान लागेको आज?
नमस्ते। आज चाहिँ हामी के अरे र्यालीमा जान लागेको, र्याली
कहाँको रेलीमा जाने हो?
गुम्बाबाट होला हौ आज, मलाई नि खासै अलिक थाहा भएन।
हो, ल्होसार पर्वको रेलीमा हो?
ल, सम्पूर्ण आफन्तजनहरूले ल्होसारको शुभकामना।
ए ल ल, ल ल ल ल ल ल।
होइन
आज कहाँ जाने बाजे तपाईँ चिटिक्क परेर?
आज हाम्रो तमुवाहरूको आज हाम्रो
रेलीमा जान लागेको?
प्यालु पार्टी र चाहिँ तमु हिलो छुछुको चाहिँ उपलक्ष्यमा दुइटैको जोइगोमा दुईको चाहिँ उपलक्ष्य दुइटैको खुसीमा आज हामी रेलीमा जाँदैछु।
तमु हजुर। ए ल ल ल ल ल, त्यसो भए जान तयार छ नि।
धन्यवाद।
सम्पूर्णलाई नमस्कार, छ्याज्यालो र शुभ बिहानी भन्न चाहन्छु। तमुहरूको महान चाड यो ल्होसार पर्वको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाहरू, बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू सुस्वास्थ्य लाभ र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। ल, आउने रेलीमा जानको लागि मान्छेहरू यहाँ आउँदैछ भनौँ। धेरै मान्छेहरू चाहिँ यहाँ जम्मा भएर जाने काम हुन्छ। ल साथीहरू, यहाँबाट अब हामी रेलीमा जानलाई एकत्रित भएर बसेका छौँ। आमाहरू, बुवाहरू सम्पूर्ण यहीँ समाजघरमा भेला हुने र जाने चाहिँ हाम्रो कार्यक्रम रहेको हुँदा आमाहरू सबै लगभग बुवाहरू सबै खाना खाएर आइसकेको अवस्था हो। अब भने केही छिनमा हामी जानेछौँ। ल है त साथीहरू, ल तयारी हुँदैछ सम्पूर्ण आमाहरू, बुवाहरू, यी तौदुहरू पनि हामीले तयारी गरेको छ अवस्था।
आज चाहिँ हामी।
रेलीको लागि तयारी हुँदैछ, भेला हुँदैछ। अब चाहिँ यहाँबाट यात्रा सुरु हुन्छ हाम्रो रेलीको यात्रा। ठ्याक्कै तिनखोले गुम्बा हो भन्नुपर्दा सायद तपाईँहरूले चिनिसक्यो होला।
छर्दै
थुप्रै आएर
बौद्ध गुम्बा, तमु पेलुसङ याक्लाङ, तमु पेलुसङ तमु हिलो छोजादी गैलापुर नगरबाट र्यालीमा सहभागी हुनुभएकोमा यहाँहरूलाई हार्दिक
टाउक्याहरू
हराएको बुढो हो।
स्वागत तथा हाम्रो यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि विभिन्न सङ्घ संस्थाबाट उपस्थित तमु समाजबाट उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत पनि व्यक्त गर्दछौँ।
हराङबाट चन्द्रमान अनि रामकृष्ण।
कृपया म धरती चितवनको तर्फबाट तपाईँहरूलाई सधन्यवाद व्यक्त गर्दै हाम्रो कार्यक्रममा स्वागत भन्न चाहन्छु।
नेपाल प्रहरी
चतुर्मान स्मृति तमु समाज भरतपुर तमु नगर गुठी पनि हामीले देखिरहेका छौँ। उहाँहरू पनि हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। त्यसै गरी चितवन जिल्लाको विभिन्न स्थानीय पालिकाहरू र एकाइहरूबाट पनि हामी माझ आइसक्नु भएको छ। मैले देखिरहेको छु भरतपुर तमु नगर गुठी तमु लोसार पर्व 2082 भनेर आफ्नो ब्यानर सहित हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। उहाँहरूले आफ्नो पोसाकहरू बाजा गाजासहित शोभा र्यालीमा सहभागी भएर हामी माझ हाम्रो प्राङ्गणमा हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। हामीले देखिरहेका छौँ। सधन्यवाद उहाँहरूलाई हाम्रो आयोजक समितिको तर्फबाट पनि हामी सधन्यवाद व्यक्त गर्न चाहन्छु। रामकृष्ण टोल विकास संस्थाको तर्फबाट पनि हामीले देखिरहेका छौँ।
हाम्रो शोभा र्यालीलाई भरतपुर तमु पेलुसङ खेमा तमु समाज, लमजुङ तमु समाज भरतपुर 11 कैलाश टोल शेर श्री बुद्ध मिलन तमु समाज, प्रेम बस्ती गुरुङ समाज, विश्व शान्ति बौद्ध विकास तमु समाज, सिरान्चोक गोर्खा चितवन, गोर्खाली तमु समाज भरतपुर 11, तमु हिल सोजादी गुरुङ राष्ट्रिय परिषद इकाइ समिति शिवनगर, टसी छे महाबौद्ध गुम्बा सेवा समिति।
फेरि पनि म तपाईँहरूमाझ सतीघाटु समूह फलेनी गाउँ भरतपुर 20 को तर्फबाट हामीलाई सतीघाटु प्रस्तुत गर्ने। यस बीचमा तमु चोच्दी गुरुङ राष्ट्रिय परिषद लोसार पर्व भनेर चाहिँ एउटा ब्यानर सहित हाम्रा दिदीबहिनीहरू आफ्नो मौलिक पोसाकमा तमिउलो चोच्दी गुरुङ राष्ट्रिय परिषद चितवन र तमु पेलु सङ्घ जिल्ला कार्य समिति चितवनको तर्फबाट भरपुर कोसिसका साथ विभिन्न छलफल र बातचित भए पश्चात हामी यहाँसम्म आइसकेका छौँ, जसको निमित्त तपाईँहरूलाई हामी दुईवटा संस्था चितवनमा क्रियाशील तमुहरूको हकहित र भाषा धर्म संस्कार संस्कृतिको निमित्त लडिरहनुभएका दुईवटा संस्था तमिउलो चोच्दी गुरुङ राष्ट्रिय परिषद चितवन र तमु पेलु सङ्घ जिल्ला कार्य समिति चितवनको तर्फबाट तमु लोसार पर्व 2082 संयुक्त रूपमा मनाउने हामी बीच आइसक्नु भएको छ।
यसै गरी मुमला टोलको गुम्बा तमु समाज, भतेरी गुरुङ
तमु समाज पनि मैले देखिरहेको छु। मलाई लाग्छ तमु सिरान्चोक तमु समाज पनि हामी बीच आइसक्नु भएको छ। उहाँहरूले पञ्चे बाजा सहित हाम्रो यस कार्यक्रम स्थलमा आगमन भइसकेको छ। कृपया स्वयंसेवक साथीहरूलाई हाम्रो यस कार्यक्रमको मूल गेटमा कृपया हाम्रो आगन्तुक पाहुनाहरूलाई सौहार्दपूर्ण ढङ्गबाट कार्यक्रम स्थलमा आगमन मिलाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
र हामीमा हाम्रा धर्मगुरुहरू पनि उपस्थित हुनुभएको छ। उहाँहरूले आफ्नो मौलिक लिएर प्रस्तुत गरिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी सिरान्चोक गाफु चितवन पनि हाम्रो तर्फबाट उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ। यसै गरी।
यस बीचमा सिरान्चोक गाफु चितवन तमु समाज तमु लोसार पर्व 2082 पौष 15 तल हो भनेर आफ्नो मूल ब्यानर सहित हाम्रो यस कार्यक्रम स्थलमा आगमन भइसकेको छ। उहाँहरूले आफ्नो मौलिक बाजा पञ्चे बाजा सहित हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा साथ दिनको लागि आइसक्नु भएको छ। उहाँहरूलाई फेरि पनि मूल समारोह समिति र आयोजक समितिको तर्फबाट धन्यवाद व्यक्त गर्दै तमु लोसार पर्व 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त।
सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निमित्त तमिल छोल्ती गुरुङ राष्ट्रिय परिषद भनेर एउटा मूल ब्यानरमा दुईवटा बहिनीहरू दिदीबहिनीहरू सजिएर हामी माझ आइरहनु भएको छ। तमिल छोल्ती गुरुङ राष्ट्रिय परिषद चितवन भरतपुर महानगरपालिका 10 भनेर चाहिँ आफ्नो मूल ब्यानर सहित हामी माझ उपस्थित भई माफ गर्नुहोला, 14 रहेछ। तमिल छोल्ती गुरुङ राष्ट्रिय परिषद चितवन भरतपुर महानगरपालिका 14 शुभनगर भनेर चाहिँ हामीलाई साथ दिनको लागि मूल ब्यानर सहित दिदीबहिनीहरू र दाजुभाइहरू हामी माझ आइसक्नु भएको छ। उहाँहरूलाई फेरि पनि हाम्रो मूल समारोह समिति र आयोजक कमिटीको।
ल्होसार 2082लाई सफल बनाउनका लागि जुन शोभायात्रा आउनुभएको छ, यो शोभायात्रा भएको छ, भइरहेको छ, यो शोभायात्रालाई सुरक्षा दिँदै हाम्रो शोभायात्रालाई।
आमामा यस्तो जाडो छ यार, म त के गर्ने होला भनेको यस्तो जाडोमा। यति रक्सी खाऊँ भने पनि रक्सी पनि दिन्न बुढीले, धेरै जम्मा एक गिलास दिन्छ। अब एक गिलासले त मलाई त जाडै लाग्दैन यार। एनिवे कोही बात नहीं। अनि आज चाहिँ यस्तो भयो कि अब होइन रेलीमा गएको दिनभरि होइन, रेलीमा गएर अब यस्तो जाडो रहेछ, वीरेन्द्र क्याम्पसको चौरमा रहेछ है। आमामामा फेरि त्यो गुरुङ ड्रेसमा लास्टै जाडो भयो साथीहरू। सो ज्याकेट पनि लगाएको थिएन नि त, अनि त्यही भएर चाहिँ हामी चाहिँ अनि त्यो भ्लगहरू पनि भिडियो पनि पुरा खिच्न पाएन कि मैले। अब अलिअलि चाहिँ त्यो थियो, अलि त्यो के भन्छ अरे मान सम्मानको होइन सम्बोधन हुँदै थियो होइन, ठुल्ठुला मान्छेहरूलाई नृत्यहरू पनि थियो। त्यो कार्यक्रम चाहिँ मैले राख्न सकेन। सो म तपाईँहरूलाई चाहिँ होइन अलिकति माफ नै माग्छु होइन। अब भोलिदेखि फेरि हाम्रो ल्होसारको खाने पिउने होइन, त्यही अझै रमाइलो छ, 2 दिन अझै छ, त्यो कार्यक्रम चाहिँ हामीले राख्नेछौँ होइन।
हजुर,
त्यो चाहिँ पक्कै हेरिदिनु होला। यो भिडियो पनि तपाईँहरूलाई कतै होइन मनपर्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला म भन्न चाहन्छु होइन। भिडियो चाहिँ त्यस्तै हो साथीहरू, म चाहिँ एउटा अनट्रेनर हो कि, म एउटा तालिम नभएको एउटा होइन एउटा भनौँ त्यस्तै व्यक्ति हो, केही पनि जानेको छैन नि त मैले।
भर्खर सुरु भएको।
हावा तालमा ए भ्लग बनाएछ, भिडियो बनाएछ, हालेछ होइन। सो क्षमा प्रार्थी छु तपाईँहरूप्रति, त्रुटिहरू धेरै छ, छैन भन्न सकिन्न। सो मनपर्छ भने गरिदिनु होला सब्सक्राइब, हाम्रो साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। ओके, धेरै भिडियो चाहिँ हाल्दै गर्छु, यस्तै भिडियोहरू चाहिँ धेरै मेरो होइन गुरुङ समाजमा भइरहेको धेरै भिडियोहरू चाहिँ म हाल्ने प्रयास गर्छु, अभ्यास गर्दैछु मैले चाहिँ सक्दो होइन। त्यसको लागि चाहिँ म तपाईँहरूलाई केही होइन तपाईँहरूले चाहिँ केही भन्नु पर्दैन, म अटोमेटिक गरिहाल्छु है त्यो काम चाहिँ। ल ओके, अहिले चाहिँ म घरमा एकदम जाडो भएर है म बखु ओढेर आमामामामामा यो गफु बखु के यस्तो आमा न्यानो हुन्छ, बवाल छ यार।
अर्को भ्लगमा भेटौँला,
ल ओके,
अर्को भ्लगमा भेटौँला।
ए मेरो बुढी भएछ। ओहो कहाँबाट आयो फेरि, किन हो त्यो?
हामी पनि जाडो भएर बखुभित्र बस्न आएको नि।
ए मारे
अब हामी अर्को भ्लगमा भेटौँला साथीहरू है।
म त्यसो नगर्ने, म त सक्दैन, त्यसो नगरे फेरि।
यस्तो सक्दैन त भन्नु, अस्ति त म त यङ छु भन्थ्यो त नि।
होइन त्यो भन्न खोजेँ होइन, मैले धकाल्न सक्दैन भने कि तिमीले यता अगाडि उता जा, म यस्तो न्यानो भइरहेको छ नि, मैले डिस्टर्ब गर्न आइज।
कुकु
ल ओके, बाई बाई ल साथीहरू, bye bye bye
तातो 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 खोज्दै आएको त। Next video.